उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजले वैज्ञानिक भाडादर कायम गर्न तथा ट्याक्सी चालकको सुरक्षाको प्रबन्ध गर्न सरकारसँग माग गरेका छन्। बारम्बार ट्याक्सी चालकमाथि सांघातिक आक्रमण हुने गरेको भन्दै सरकार समक्ष चालकको सुरक्षाको प्रत्याभूत गर्न अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भाडादर परिमार्जन गर्न माग गरेका हुन्।
हामीले मागहरू राख्दै जाँदाखेरि कसैले सुन्थेन। टुटल पठाऊ, टुटल पठाऊ भनेर भन्नुभएको छ। तपाईहरुले चाहिँ टुटल पठाऊ मात्रै होइन, ठाउँ ठाउँको निजी प्राइभेट गाडीका नम्बर पनि दिनुस् भनिएको छ। जस्तो अहिले मैले डिजी साहबलाई यसरी तेर्साएँ बाइपास भनेर, नडराउनुस्, राता र कालाको ऐन छुटिएको छ। धारा 63 उपदफा 49 उपदफा 8 र 1 मा हामीले पढ्नु पर्यो।
उपत्यकामा निजी गाडी र टुटल पठाओले ट्याक्सीको काम गरेर ट्याक्सी व्यवसायीलाई मारमा पारेको भन्दै समाजले तत्काल त्यस्ता कार्य रोक्न समेत माग गरेको छ। यस्तै संख्यागत आधारमा ट्याक्सीको पार्किङ गर्ने व्यवस्था नहुँदा समस्या भइरहेको उनीहरूले गुनासो गरेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने ट्याक्सी व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउन व्यवसायी आफै संवेदनशील बन्नुपर्ने भन्दै यातायात क्षेत्रलाई मर्यादित र सुरक्षित बनाउन हातीमालो गर्न तयार रहेको बताएको छ।
आफ्ना आचरण र व्यवहार सुधार्न सकिएको खण्डमा आफूलाई मिल्ने सम्मान कहीँ पनि जाँदैन। तपाईलाई मैले सम्मान दिन्छु भने तपाईले पनि मलाई सम्मान दिनुहुन्छ, यो कुरो हामी नबिर्सौँ। प्रशिक्षित गरौँ हाम्रा साथीहरूलाई, तपाईहरू आउनुहोस्, हामी गरौँ। मैले महाशाखामा एउटा शाखा नै बनाएको छु यसरी प्रशिक्षित गर्नका निमित्त।
यसैगरी यातायात व्यवस्था विभागले भने उपत्यकामा कानून विपरीत निजी गाडी तथा टुटल पठाओले सेवा प्रवाह गरिरहेको भन्दै यसलाई नियन्त्रण गर्ने बताएको छ।
या विभिन्न खालका कुराहरू आए, जस्तै कालो प्लेट, निलो प्लेट, हरियो प्लेट, सेतो प्लेट, हैन? हामीसँग लगभग लगभग 15-20 प्रकारका प्लेटहरू छन् र सबै प्लेट अनुसारका उद्देश्य र लक्ष्य अनुसार गाडीहरू सञ्चालन हुनुपर्छ। प्रत्येक प्लेट अनुसार राजस्व फरक छ। कानुनमा नीतिमा हामी प्रष्ट छौँ, तर व्यवहार हामी नेग्लिजिएबलमा छौँ।
उपत्यकामा 11,000को हाराहारीमा ट्याक्सी सञ्चालनमा रहेको छ। ट्याक्सी व्यवसायलाई व्यवस्थित गर्न हाल इजी ट्याक्सी नेपाल नामको एप्स सञ्चालनमा ल्याउने समाजको तयारी छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।